मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई डुब्यो अति जरुरी छ, जिउन पन झनलाई गाह्रो पर छुट्टी। अशोकको मलाई धेरै याद आउँछ।
के भन्न सुन्नु।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी, कैसा नै संसारमै, पैसा नै संसारमै तिमी।
दर्शकवृन्द, यतिखेर हामी टिकाराम धिमाल भुइकटर भाइको घरमा आएको छौँ र आज टिकाराम धिमाल भुइकटर भाइ घरमा आउनुभएको छ र आज एउटा सहयोग हस्तान्तरण कार्यक्रम छ र यसै विषयमा केन्द्रित रहेर टिकाराम धिमाल भाइसँग थोरै कुराकानी गरिरहेछौँ। भाइ, के छ खबर?
ठिकै छ,
आज धेरै दिनपछि घर आयो, कस्तो लागिरहेछ?
राम्रै लागिरहेको छ।
अनि पढाइ कस्तो चल्दैछ?
पढाइमा राम्रै चल्दैछ अनि म फर्स्ट भएको छु
कहिलेको एक्जाममा?
आजको इक्जाममा।
आज रिजल्ट आएको हो? ए, फर्स्ट हुनुभयो। कति कक्षामा पढ्नुहुन्छ?
फर्स्ट भएको। नर्सरी।
नर्सरीमा। पढाइ कस्तो छ?
राम्रै छ।
स्कुलमा प्रिन्सिपलको नाम के हो?
प्रिन्सिपल सरको दिपक सर न्यौपाने।
ए, अनि स्कुलमा कसले धेरै माया गर्नुहुन्छ?
स्कुलमा मेम सरले।
सरले। अनि साथीभाइहरूले?
हजुर, साथीहरूले त राम्रो गर्छ,
साथीहरूले राम्रो गर्छन्। अनि स्कुलमा पढाइ कस्तो छ?
राम्रै चल्दैछ,
राम्रै चल्दैछ? सर मिसहरूले राम्रो पढाउनुहुन्छ?
राम्रो पढाउनुहुन्छ।
अनि भिडियो पनि खेल्नुभयो होइन? कतिवटा भिडियोमा खेल्नुभयो?
तिनवटा।
तिनवटा। कुन कुनमा?
एकचोटि मेरो घरमा खेलेको, अनि इँटा भट्टामा, अनि स्कुलमा पनि खेलेको नि त।
भोलि पछि के हिरो बन्ने हो?
भन्ने।
हिरो बन्ने। अनि अशोक दर्जी गायक बन्नुभयो, तपाईँ चाहिँ अब हिरो बन्ने। अशोक दर्जीसँग बोलचाल हुन्छ?
हुन्छ।
कहिले भएको थियो?
अस्ति
अस्ति नै, धेरै पहिला अगाडि?
धेरै बेला अगाडि भएको थियो।
ए, अहिले त भएको छैन नि पछिल्लो समयमा।
भएको छैन।
कतिको मिस गर्नुहुन्छ अशोक दर्जीलाई?
अशोकलाई म धेरै गर्छु,
धेरै गर्नुहुन्छ? पहिले चाहिँ तपाईँहरू अशोक दर्जी र तपाईँ के गर्नुहुन्थ्यो?
गीत गाउन जान्थ्यौँ,
अनि गीत गाएर के गर्थ्यो?
पैसा भेला पार्थ्यौँ,
अनि पैसा चाहिँ के गर्नुहुन्थ्यो?
पैसा उयो सब्जी किनेर लग्थ्यौँ घरमा, अनि पकाएर खुवाउँथ्यौँ।
ए, घरमा चाहिँ सब्जीहरू किनेर लानुहुन्थ्यो। अहिले अब तपाईँहरू पहिले सडकमा अशोक दर्जीले गीत गाउने, तपाईँ पैसा उठाउने गर्नुहुन्थ्यो, अनि अहिले चाहिँ अब तपाईँहरूको घर बनेको छ, कस्तो लाग्छ?
राम्रै लाग्छ त्यो त।
राम्रो लाग्छ? पहिलेको घर राम्रो कि अहिले घर राम्रो?
अहिलेको घर राम्रो।
अहिले घर राम्रो। कसले बनाइदिनु भएको यो घर थाहा छ?
पुन अङ्कलले
पूर्ण अङ्कल। अनि देश विदेशमा रहनुभएको महानुभावहरूले चाहिँ सहयोग गर्नुभएको थियो।
उहाँले पनि गर्नुभएको छ नि त।
उहाँले पनि गर्नुभएको छ। देश विदेशमा रहनुभएको महानुभावले पनि सहयोग गर्नुभएको छ। गीत गाउन आउँछ?
आउँदैन।
कुनै पनि आउँदैन गीत गाउन?
मन बिनाको धन ठुलो गरे आउँछ।
लु त गाउनु त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडिजाने ए चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई डुब्यो अति जरुरी छ, जिउन पन झनलाई गाह्रो पर छुट्याउन एक्लै छुट्छन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अहिले अशोक दर्जी त चर्चित कलाकार बन्नुभएको छ, थाहा छ?
हजुर,
अशोक दर्जी पहिले सँगै गीत गाउँदै हिँड्नुहुन्थ्यो नि, अशोक दर्जी अहिले त चर्चित कलाकार बन्नुभएको छ, थाहा छ नि?
थाहा छ।
थाहा छ। अनि काठमाडौँ जानु पनि भयो, काठमाडौँमा भेट भयो?
भेटेन,
भेट भएन? अहिले त्यसो भए भेट्नु भएको कति भयो?
भेट्ने भएको, भेटेको त छैन अशोकलाई।
ए, पहिले स्कुलमा हुँदा मात्रै भेट्नुभयो?
भोलिपल्ट स्कुल मात्रै भेटेको।
ए, त्यहाँ चाहिँ सब भेट्नुभयो, त्यसपछि छैन।
छैन।
कतिको याद आउँछ अशोक दर्जीको?
अशोकको मलाई धेरै याद आउँछ।
के भन्न चाहनुहुन्छ अशोक दर्जीलाई यो भिडियो हेर्नुभयो भने उहाँलाई?
अशोकले यो भिडियो हेरेर राम्रो चाहन्छु भन्न चाहन्छु।
उहाँ धेरै याद गर्नुभएको छ?
गरेको छु।
भेट्न चाहनुहुन्छ कि हुन्न उहाँलाई?
भेट्न चाहन्छु।
भेटेर के भन्नुहुन्छ उहाँ भेट्नुभयो भने?
अशोकले मेरो भिडियो हेरेछ तैँले भनिस् भन्छु।
ए, अनि त्यसो भए अशोक दर्जीलाई चाहिँ एकपल्ट भेटेर कुरा गर्न मन छ तपाईँलाई?
छ।
ए, तपाईँ पछि हिरो बन्दाखेरि कस्तो हिरो बन्ने तपाईँ?
राम्रो ह्यान्डसम बन्ने,
ह्यान्डसम को जस्तो बन्न मन लाग्छ? को हिरो जस्तो मनपर्छ थाहा छ हिरोहरू?
राम्रो ह्यान्डसम हिरो जस्तै मनपर्छ।
अनि फिल्ममा त अभिनय गर्नुपर्छ थाहा छ नि?
थाहा छ।
कस्तो अभिनय छ अलिकति देखाउन मिल्छ?
तर मलाई सिकाउनु भएको छ, तर आउँदैन मलाई।
नाच्न आउँछ? अनि अस्ति नै घर उद्घाटनमा त नाच्नुभयो भन्ने सुनिन्थ्यो।
अनि सिकायो भने पनि आउँछ नि त, धेरै सिकेको छैन।
ए, अनि मनपर्ने हिरो चाहिँ छ कि छैन?
हजुर।
मनपर्ने हिरो फिल्महरू हेर्नुहुन्छ? कुन मनपर्छ हिरो?
निकी लाजु समालेर हेर्छु।
राजेश हमालको डाइलग आउँछ? आउँदैन? अनि अब त्यसो भए राम्रो हिरो बन्ने, राम्रो हिरो बन्ने हो।
हुन्छ। भन्ने
ए, अनि हिरो बन्न त धेरै उयो गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, सिक्नुपर्छ।
अनि गराइराख्नु भएको छ नि त।
ए, अब पढेर पहिले पढ्ने अनि त्यसपछि पछि हिरो बन्ने हो। अनि अस्ति नै अब तपाईँले त्यो एउटा गीतमा झिलोमा फुलो भन्ने अशोक दर्जीकोमा खेल्नुभयो होइन, त्यसपछि भनेको एउटा सर्ट मुभीमा खेल्नुभयो होइन। अनि कस्तो लाग्छ फिल्म खेल्न? सजिलो छ कि अप्ठ्यारो लाग्छ?
सजिलो छ।
सजिलै लाग्छ। तपाईँलाई चाहिँ कसले सिकायो त्यतिखेर चाहिँ?
त्यतिखेर एउटा अङ्कलले।
विवेक हिम्माङले सिकाउनु भयो कि विवेक हिम्माङ दाइले सिकाउनु भएको? ए, त्यसो भए त्यसै गर्दा चाहिँ सिक्दाखेरि सजिलो हुन्छ। अनि घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा मम्मी, ड्याडी, दिदी, बहिनी।
तपाईँ घरमा को को हुनुहुन्छ? मम्मी, ड्याडी, दिदी, बहिनी मध्ये कसको धेरै माया लाग्छ?
मलाई बाजे बोजूको, मम्मी ड्याडीको लाग्छ, अनि दिदी बहिनीको।
ए, सबैजनाको लाग्छ। स्कुलमा चाहिँ तपाईँलाई सबैभन्दा धेरै माया चाहिँ कसले गर्छ?
स्कुलमा
स्कुलमा साथीभाइहरूमा कसले धेरै माया गर्छ?
दिपक सरले।
दिपक सरले धेरै माया गर्नुहुन्छ। अनि तपाईँको मिल्ने साथी को हो अहिले?
मिल्ने साथी अशोक,
पहिले अशोक दर्जी थियो, अहिले चाहिँ को छ मिल्ने साथी?
अहिले पनि अशोक नै छ।
अहिले पनि अशोक दर्जी नै छ। अनि बोलचाल हुँदैन, भेटघाट हुँदैन, कसरी मिल्ने साथी भयो त?
अनि पहिले पहिले सँगै हिँड्थ्यौँ।
पहिले सँगै हिँड्नु त अहिले हिँड्नुहुन्न नि त।
हिँड्नु त।
अहिले हिँड्नुहुन्न, अनि कसरी मिल्ने साथी भयो त?
अब मलाई भेट्न मन लागिरहेछ नि त।
भेट्न मन लागिरहेछ। अनि कहिले भेट हुन्छ त? अब भेटै हुँदैन होला
अब दिपक सरले लग्नुहुन्छ। दिपक अस्ति भन्नुहुन्थ्यो त स्कुलमा,
भन्नुभएको छ दिपक सरले। के भन्नुभयो?
उयो तर म लग्छु भन्नुभयो नि त अस्ति स्कुलमा कहाँ उयो भन्दाखेरि भिडियो हेर्दाखेरि।
अनि तपाईँ फर्स्ट हुनुभयो स्कुलमा, यो पालि पनि, अस्ति पनि फर्स्ट हुनुभएको थियो हो?
भएको थिएँ, दुईचोटि भएको छु।
कतिपल्ट फर्स्ट भइसक्नु? ए, अब कुन विषय तपाईँलाई पढ्न सजिलो लाग्छ?
मलाई कपी ABCD 1 2।
पढ्न चाहिँ कुन किताबहरू सजिलो हुन्छ?
मलाई सानो कपी हुन्छ।
ए, तपाईँको किताब चाहिँ कतिवटा छन्?
किताब अब एउटा।
एउटा। अनि अरू के छ नयाँ खबर?
हजुर।
अरू नयाँ खबर के छ?
र ठिकै छ,
ए, ठिकै छ। अरू सन्चै छौ नि अरू?
सन्चै छु।
अब आज घर आएको छौ, अब आज यतै बस्ने हो कि फेरि जाने हो?
उतै जाने।
स्कुल नै जाने? स्कुलमा बस्नु मन लाग्छ कि घरमा बस्दा राम्रो लाग्छ?
मलाई स्कुलमा, ए होइन घरमा।
स्कुलमा पनि मन लाग्छ, घरमा पनि राम्रो लाग्छ। ए, अनि अब त्यसो भए भोलि पछि ठुलो कलाकार बन्ने।
हुन्छ।
अनि यो घरमा आउँदा चाहिँ कति कति दिनमा आउँछौ स्कुलबाट?
स्कुलबाट अब छुट्टीको दिन सल्लाह भनेर आउँछु।
सल्लाह भनेर हप्तामा कति दिन आउँछौ?
हप्तामा एक दिन एक दिन गरेर सरले त्यतिखेर लग्नुहुन्छ नि त, एक दिन एक दिन गरेर।
शनिबार चाहिँ तिमी आउँछौ घरमा?
हजुर।
शनिबार चाहिँ घरमा आउँछौ?
आउँछु, छुट्टीको बेला चाहिँ आउँछु।
शनिबार छुट्टीको बेलामा आउँछौ। अनि घरमा आएर यहीँ बस्छौ कि जान्छौ?
तर सरले ल्याउनु पनि हुँदैन एक दुई दिनमा त।
ए, एक दुई दिनमा आउनुहुन्न होइन? अनि घरमा आएपछि यहीँ बस्छौ कि जान्छौ?
यहीँ बसेर जान्छु। अनि
एक दिन बसेर जान्छौ?
ए अनि अब भनेको आज चाहिँ अब एकछिन सहयोग हस्तान्तरण कार्यक्रममा मात्रै आएको, अनि उता गइहाल्ने स्कुल।
जाने।
अरू के भन्छौ त साथीभाइहरूलाई, के भन्न चाहन्छौ?
राम्रै भन्न चाहन्छु साथीभाइहरूलाई, मेरो साथीहरूलाई।
ए अनि अशोक दर्जीलाई चाहिँ के भन्न चाहन्छौ?
अशोक दर्जीलाई म मिस गर्छु अनि म मन पर्छ भन्न चाहन्छु।
ए अनि धेरै सम्झेको छु भन्न चाहन्छौ?
चाहन्छु।
ए
अशोक दर्जीको नयाँ गीत थाहा छ कि छैन?
थाहा छैन,
चौरीको चाम्रो छुर्पी भन्ने थाहा छ कि छैन? सुनेको छ कि छैन?
सुनेको छु, राम्रै छ।
कस्तो छ? एकचोटि गाइदेऊ न, सुनौँ।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी, कैसा नै संसारमै, कैसा नै संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै।
यति नै हो?
यति नै हुन्छ नि त।
अरू के भन्न चाहन्छौ?
अब धन्यवाद भन्न चाहन्छु।
ल तिमी जाऊ घरतिर गयो जस्तो।
पठाउँछौँ ट्याक्क गरेर हामीले म्यानेजिङ गरेर अब नगरले कति दिन्छ के छ त्यहाँ एउटा अपाङ्ग मैत्रीपूर्ण बनाउँछौँ। त्यसको अध्यक्ष मलाई बनाइदिएका छन्। तपाईँहरूको हिसाब किताब टक्क लेखेर त्यो जिन्दगीभर नमेटिने गरेर त्यहाँ गर्छौँ है। यो चाहिँ तपाईँहरूले याद गर्नु होला। नाममा बाथरुम सहित सबै नै विजय जस्तै भरसक बनाउने होइन, अपाङ्ग मैत्रीपूर्ण त्यहाँ जग्गा छुट्याएको छ कि त्यसमै छ क्या। अनि त्यो कुरो त्यसमा त्यही एउटा योजना छ उर्लाबारीको साथीहरूलाई।
तर यस्तो के अब बनाउनु त बनायो कि त्यहाँ कन्टिन्यू सफा गर्ने मान्छे राख्नु पर्यो।
होइन, एकदम कडा निगरानीमा रहनु।
गाँजे पनि आउनु।